बुद्ध शिक्षा सबैको लागि हो कि बौद्ध धर्मावलम्बीहरुको लागि मात्र, यसमाथि विशेष बहस हुनुपर्ने आवश्यकता खड्किएको छ। बुद्ध जयन्ती नजिकिँदै गर्दा यसको सान्दर्भिकतामाथि तातो तातो बहस हुनुपर्नेमा अझै हुन सकेको देखिँदैन। आगामी बुद्ध पूर्णिमाको दिनलाई बुद्ध जयन्तीका रूपमा 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाउने भनिएको छ। तर कसरी मनाउने र यसको मोडालिटी कस्तो हुने भन्ने विषय भने अझै सार्वजनिक हुन सकेको छैन। यस सम्बन्धी एक रिपोर्ट। बुद्ध धर्म मान्नेहरूका लागि हरेक पूर्णिमाको महत्व हुन्छ। अझ वैशाख पूर्णिमाको त झनै विशेष महत्व रहेको छ। भगवान बुद्धको जन्म, बोधिज्ञान प्राप्त गरेको दिन र महापरिनिर्वाण भएको दिन समेत परेकाले वैशाख पूर्णिमाको दिनलाई महत्वका साथ लिने गरिन्छ। त्यसैले सरकारले हरेक वर्ष वैशाख पूर्णिमाको दिनलाई बुद्ध जयन्तीका रूपमा मनाउने गरेको छ। आगामी वैशाख पूर्णिमा 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाउने तयारी गरिएको छ। वैशाख पूर्णिमाको दिन नजिक आइसकेको छ, तर राष्ट्रिय पर्वका रूपमा मनाउने भनिएको बुद्ध जयन्तीको कार्यक्रमहरू अझै सार्वजनिक भएका छैनन्। राष्ट्रिय पर्वका रूपमा मनाउने हो भने त्यसको विषयवस्तु र कार्यक्रमहरू पनि त्यसै अनुसार तय गरी सार्वजनिक गरी तयारी गरिनुपर्ने हो। औँसी तथा पूर्णिमाका दिनहरूमा देशभरका बिहार र गुम्बाहरूमा बुद्ध पूजा गर्ने गरिन्छ। बिहार र गुम्बामा गरिने यस्ता पूजाको महत्व छ, तर बिहार र गुम्बाहरूमा गरिने बुद्ध पूजाले मात्र बुद्ध शिक्षा के हो र यो किन सबको लागि आवश्यक छ भन्ने कुरा सर्वसाधारणले थाहा पाउन सक्छन्? अवश्य सक्दैनन्। यदि सबैको लागि बुद्ध शिक्षा आवश्यक हो भने सबैले बुझ्ने गरी जनचेतना बढाउने गरी बुद्ध शिक्षाबारे बौद्धिक बहसहरू श्रृङ्खलाबद्ध रूपमा हुनुपर्ने हो। बुद्ध जयन्ती नजिक आइसक्दा पनि यसबारेमा कुनै तयारी भएको पाइँदैन। बनेका भवन उद्घाटन गरेर र बिहार तथा गुम्बाहरूमा पूजा गरेर मात्र यो पर्याप्त हुँदैन। त्यसैले बुद्ध शिक्षाको आवश्यकताबारे बहस गर्न लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालयहरूले तयारी थाल्नुपर्ने हो। अहिले प्रचारमा आए अनुसार कोषले बुद्ध जयन्तीको अवसर भनेर डोरी तानेर फुटबल खेलको भने आयोजना गरिसकेको छ। भनिन्छ बिहानीले दिनको संकेत गर्दछ। के कोषले राष्ट्रिय पर्वको रूपमा मनाउने भनिएको बुद्ध जयन्ती पनि त्यस्तै प्रकृतिको हुने हो त? बुद्ध जयन्तीलाई विशेष रूपमा मनाउन भनेर बसेका भगवान बुद्धका अनुयायीहरू अन्यलमा छन्, अरू त अरू। स्वयं लुम्बिनी विकास कोषका सल्लाहकार समेत रहनुभएका प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य समेत राष्ट्रिय पर्व मनाउन कोषले गरेको तयारीबारे आफूलाई जानकारी नभएको बताउनुहुन्छ।
लुम्बिनी विकास कोषमा धेरै त्यहाँ कर्मचारीहरू छन्, विभिन्न तहका कर्मचारीहरू छन्, श्रेणीविहीनदेखि लिएर माथि अफिसर लेभलका धेरै कर्मचारीहरू छन् र ती कर्मचारीहरूको मनोबल बढाउनको लागि, ती कर्मचारीहरूलाई एउटा बुद्ध पूर्णिमाको अवसरमा पुरस्कृत गर्नको लागि त्यो विभिन्न उद्देश्यले यस्ता कार्यक्रमहरू उहाँहरूले गर्दै आइराखेको हुन सक्दछ भन्ने मेरो आफ्नो तर्क बुझाइ है। अब त्यो पनि केही हदसम्म जरुरी छ त्यस्ता कार्यक्रमहरू है, र त्यसैमा मात्रै सीमित चाहिँ हुनु हुँदैन। अनि अब यसपालि चाहिँ नि कति कार्यक्रमहरू गर्नु खोजिरहेको छ सबै यथार्थमा त थाहा छैन, तर नियमित रूपमा मलाई थाहा भएको कुरा यस्ता तपाईँले भर्खर भन्नुभएका खेलकुदसँग आबद्ध सम्बन्धित सानोतिनो कार्यक्रमहरू पनि त्यहाँ पक्कै पनि भइरहेको होलान्।
वैशाख पूर्णिमाको दिनलाई राष्ट्रिय पर्वका रूपमा मनाउन लुम्बिनी विकास कोषले गरेको निर्णय सकारात्मक मान्नु पर्दछ। जेठ 2 गते आउन थोरै दिन मात्र बाँकी रहँदा पनि कार्यक्रम सार्वजनिक नगरिनु र तयारीको लागि तयारी बैठकहरू मात्र बस्नुले औपचारिकता निभाउनु बाहेक अरू हुनै सक्दैन। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन के तयारी भइरहेको छ भन्ने कुरा सर्वसाधारणलाई जानकारी दिनुपर्दछ। यसो भएमा जिल्ला जिल्लामा कार्यक्रमहरू गर्न भनेर कोषले गरेको परिपत्रको सान्दर्भिकता हुन सक्दछ। कार्यक्रम गर्दा बुद्ध शिक्षाको आवश्यकता र सान्दर्भिकताको विषयलाई प्राथमिकतामा राखी तयारी गरे अवश्य राष्ट्रिय पर्वका रूपमा मनाउने बुद्ध जयन्तीले सार्थकता पाउन सक्नेछ। News desk, Bodhi television.